युद्धभूमिमा जब अर्जुन डर र शोकले भरिएका थिए, श्रीकृष्णले उनलाई फेरि सम्झाइरहनु भएको थियो। अच्छेदोऽयमदाह्योऽयम् अक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुरचलोऽयं सनातनः भनेर। अर्जुन सुन, यो आत्मा न त फाट्छ, न जल्छ, न भिज्छ, न सुक्छ। यो सधैँ रहिरहने, सबै ठाउँमा व्याप्त, अडिग र अचल हो। यो सृष्टिको सुरुदेखि नै सनातन छ भनेर भन्नुभएको छ। श्रीकृष्णलाई थाहा थियो, केवल एउटा कुरा एकपटक सुनाइदिँदा मात्र पुग्दैन। ज्ञान तब मात्र उपयोगी हुन्छ जब त्यो विद्यार्थीको हृदयमा गहिरोसँग बस्छ। त्यसैले श्रीकृष्ण समय समयमा एउटै कुरालाई विभिन्न ढङ्गले दोहोऱ्याइरहनु भएको थियो। संस्कृत साहित्यमा यस प्रवृत्तिलाई पुनरुक्ति भनिन्छ, अर्थात् एउटै कुरालाई पुनः पुनः स्मरण गराउनु। भगवद् गीताभरि श्रीकृष्णले यही कला प्रयोग गर्नुभएको छ, ताकि अर्जुन मात्र होइन, हामी सबैले पनि यी अमूल्य आध्यात्मिक सिद्धान्तहरूलाई गहिरोसँग आत्मसात गर्न सकौँ।